स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज मैले एन्टी डेरिभेटिभ च्याप्टरबाट एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु र आजको यो क्वेसन्सहरूमा जति हामीले ट्याकल गर्छौँ, यदि तपाईँहरूले आजको क्वेसन्स ध्यान दिएर गर्नुभयो भने र हेर्नुभयो भने तपाईँहरूले एन्टी डेरिभेटिभको first exercise and second exercise जुनसुकै क्वेसन पनि सजिलै मिलाउन सक्नुहुन्छ। त्यस कारण चाहिँ तपाईँहरूले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। योभन्दा अगाडिको भिडियोमा मैले एन्टी डेरिभेटिभ च्याप्टरमा युज हुने मोस्ट इम्पोर्टेन्ट फर्मुलाहरू र की आइडियाजहरू बताएको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले त्यो डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। र योभन्दा अगाडिको लेक्चर भिडियोमा यो फर्मुलाहरू मैले तपाईँहरूलाई बताएको छु र सँगसँगै मोस्ट इम्पोर्टेन्ट आइडियाजहरू पनि बताइसकेको छु। र फेरि पनि आज मैले यसरी तपाईँहरूलाई छोटो समरीमा तपाईँहरूलाई बताइदिनेछु। र यो समरीमा भन्नुपर्दा चाहिँ के थियो भन्दाखेरि, यदि कुनै पनि एन्टी डेरिभेटिभ फङ्सनमा रुट छ भने, रुट अन्डरभित्र कुनै पनि फङ्सन छ र यसको डेरिभेटिभ माथि छ भने हामीले त्यसलाई पावर रुल लाउँछौँ र रुट अन्डर भएको केसमा पावर रुल लाउँछौँ, होइन। यदि भेरिएबल छैन भने चाहिँ हामीले स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलाहरू लाउँछौँ भनेर भनेको थिएँ। जस्तै नो भेरिएबल स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलाहरू हामीले लाउँछौँ। अब नो भेरिएबल भनेको चाहिँ जस्तै यो क्वेसन्सहरूमा तपाईँहरूले यहाँ भेरिएबल देख्न सक्नुहुन्न अथवा एक्सको टर्म देख्न सक्नुहुन्न। त्यस कारण चाहिँ यो यस्तो यस्तो किसिमको टाइपको क्वेसनहरूमा सिधै हामीले के गर्छौँ, स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला लाउँछौँ। यदि भेरिएबल छ भने सकेसम्म हामीले यो टर्मको डेरिभेटिभ माथि बनाउन खोज्छौँ, अर्थात् यो रुट अन्डरभित्रको डेरिभेटिभ माथि बनाउन सक्छौँ। यदि रुट छैन भने तलको टर्मलाई माथि हामीले डेरिभेटिभ बनाउन सक्छौँ। यदि रुट नभएको केसमा चाहिँ लगारिदमिक फङ्सन आउँछ, होइन, रुट भयो भने पावर रुल युज हुन्छ भनेर मैले बताएको थिएँ। र अब हामीले यो फर्मुलाहरू युज गरेर, यो आइडियाहरू युज गरेर मैले मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु। तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुहोला। र आज मैले यसबाट तिनवटा क्वेसन्सहरू लिएर आएको छु र यो तिनवटा क्वेसन्स एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। र तपाईँहरूले यो तिनवटा क्वेसन सजिलै हेर्नुभयो भने राम्रोसित बुझ्नु होला। त्यस कारण चाहिँ यो तपाईँहरूले एक्सर्साइज 1 र 2 सजिलै गर्न सक्नुहुनेछ। हुन्छ, हामी एक्सर्साइज फर्स्टबाट एउटा क्वेसन्स लिएको छु। एन्टी डेरिभेटिभ फर्स्ट एक्सर्साइजमा यो क्वेसन रहेको छ र यो क्वेसन्स तपाईँहरूले जान्नुभयो भने एक्सर्साइज 1 को मोस्ट अफ the questions तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। र फर्स्ट कन्सेप्ट के छ भन्दाखेरि हामीलाई माथि के छ, भेरिएबल छ, होइन। माथि भेरिएबल भइसकेपछि अथवा एक्सको टर्म भइसके पछाडि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि यो तलको डिनोमिनेटरको डेरिभेटिभ चाहिँ माथि हामीले बनाउनु पर्छ। यदि हामीले रुट छैन, यसमा रुट छैन भनेपछि पावर रुल युज हुँदैन। रुट अन्डर नभएपछि लगारिदमिक फङ्सन्स आउने चान्स बढी भयो है, लगारिदमिक फङ्सन हुन्छ। तर कुन केसमा हुन्छ भन्दाखेरि यदि डिनोमिनेटरको डेरिभेटिभ चाहिँ माथि हुनु पर्यो भनेपछि अब हामीलाई थाहा छ x square plus 4x plus 5 को डेरिभेटिभ कति हुन्छ त, एक्स स्क्वायरको 2x, 4x को 4 भनेपछि 2x plus 4 हुनु पर्यो। फर्स्टमा हामीलाई के चेक गर्नु पर्यो भन्दाखेरि derivative of x square plus 4x plus 5 कति हुन्छ त? डेरिभेटिभ भनेको अब यसको एक्स स्क्वायरको 2x हुने भयो प्लस 4। अब यो 2x plus 4 चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यो माथि बनाउनु पर्ने हुन्छ। यदि हामीले 2x plus 4 माथि ल्यायो भने यो log x square plus 4x plus 5 हामीले लेख्न सक्छौँ। र अर्को कुरा चाहिँ, अर्को कन्सेप्ट के हो भन्दाखेरि जहिले पनि अब यदि डेरिभेटिभ छैन भन्यो भने बनाउनु पर्ने पनि हुन्छ, होइन। त्यस कारण यहाँ चाहिँ छैन, 2x plus 3 छ, 2x plus 4 बनाउनु पर्यो, किनभने तलको डेरिभेटिभ माथि हामीले ल्याउन खोजिरहेको छौँ। ल, अब हामीले कसरी ल्याउने त भन्दाखेरि anti derivative 2x plus 4, हामीलाई चाहिएको 2x plus 4 हो भनेपछि यो 4लाई एक्स्ट्रा काम गर्नु पऱ्यो, प्लस 3 को 3 भनेको मिनिङ अब यो 3 3 नै भयो। यो 4 त हामीलाई यो यससँग मिलाउनको लागि 4 त एड गरेको भनेपछि 4लाई एड गर्ने अनि सब्ट्र्याक्ट गर्ने, एडिसनल भयो। 4 4 काट्यो भने 0 हुन्छ, लास्टमा 2x plus 3 नै आउँछ। हामीलाई जति चाहिएको त्यति नै एड गर्ने अनि सब्ट्र्याक्ट गर्ने है, divided by x square plus 4x plus 5 dx हुने भयो, ठिक छ। ल, अब नेक्स्ट स्टेपमा अब 2x plus 4 त हामीलाई डेरिभेटिभ छुट्यायौँ। 2x plus 4 भनेपछि माइनस 4 प्लस 3 भनेको माइनस 1 भयो, divided by x square plus 4x plus 5 dx, यति भयो है। अब यसलाई हामीले सेपरेट गऱ्यौँ भने 2x plus 4 divided by x square plus 4x plus 5 dx minus, अब यो वान डिभाइड यो डिभाइड बाई यो वान डिभाइड बाई यो पनि हामीले सेपरेट गर्न खोजिरहेछौँ। 1 divided by x square plus 4x plus 5 dx भयो। अब मैले यो दुईवटा कन्सेप्ट तपाईँहरूलाई बताएको थिएँ। अब यो दुईवटा कन्सेप्ट एकदमै क्लियर हुनु होला। यस्तै टाइप क्वेसन छ कि यस्तो टाइप क्वेसन छ एक्सर्साइज फर्स्टमा, यसको डेरिभेटिभ माथि छ भने लगमा आइहाल्यो। यहाँ त रुट अन्डर छैन। यदि रुट भएको भए, यदि यो रुट अन्डरभित्र भएको भए पावर रुल युज हुन्थ्यो। त्यो भनेपछि यसमा पावर रुल युज हुँदैन, लगमा जाने भयो। यसको डेरिभेटिभ माथि आयो, तर माथि यसमा चाहिँ के छैन, भेरिएबल एक्सको टर्म छैन भने पछाडि यो के हुन्छ, स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा जान्छ मैले भनेको थिएँ होइन। यसको डेरिभेटिभ त माथि छैन। अब यसमा चाहिँ 2x प्लस 4 थपेर बनाउँछु भन्न मिल्दैन, किन भन्दाखेरि यो स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा जान्छ भनेको थिएँ होइन। यदि भेरिएबल छैन भने त्यो केमा जान्छ, स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा जान्छ, यदि माथि चाहिँ कुनै पनि एक्सको टर्म हुनु भएन भने पछाडि अब यसलाई हामीले के गर्ने, anti derivative 2x plus 4 divided by x square plus 4x plus 5 dx। अब हामीले यसलाई स्क्वायर जस्तै हामीसित भएका फर्मुलाहरू तपाईँहरूले यो फर्मुलाहरू याद गर्नु पर्यो है। अब यो फर्स्ट यता हेर्नुहोस् त, यो फर्मुलामा चाहिँ कुन कुन कुराहरू जान्नु पर्यो भन्दाखेरि जस्तै यो रुट अन्डर नभएको फर्मुला यो एउटा यो छ, एउटा यो छ, एउटा यो, तिनवटा फर्मुलामा लाने भयो। यो तिनवटा फर्मुलामा रुट छैन, रुट छैन र माथि भेरिएबल पनि छैन भनेपछि हामीलाई कि a square plus x square बनाउनु पऱ्यो, कि a square minus x square बनाउनु पऱ्यो, कि x square minus a square बनाउनु पऱ्यो। यो प्याटर्नमा हामीले बनाइसके पछाडि बल्ल यी फर्मुलाहरू हामीले युज गर्न सक्छौँ। त्यस कारण चाहिँ अब यो तिनवटामा कुन मिल्छ त हामीले यसलाई बनाउन सक्ने हो। Anti derivative 1 divide by भनेपछि x square plus a square बनाउने कि a square minus x square बनाउने। अब यहाँ प्लस साइन छ भनेपछि यसलाई ए प्लस एक्स प्लस ए को होल स्क्वायर बनाउन सक्छौँ। जस्तै एक्सको स्क्वायर एक्स स्क्वायर भयो प्लस फर्मुलाको 2 अनि ए भनेको अहिले यहाँ कति छ, 2ab, 2ab हुन्छ नि यहाँ 2a। अब यहाँ कति थप्दा चाहिँ 4x हुन्छ त, हामीले यो कुरा बुझ्नु पऱ्यो है। अब 2x आइसक्यो, यहाँ चाहिँ टूले मल्टिप्लाई गर्यो भने 4x हुन्छ नि, टू टू चाहिँ 4x भनेपछि अब हामीलाई ए प्लस बीको होल स्क्वायरको फर्मुला चाहियो क्या। ए प्लस बीको होल स्क्वायर फर्मुला के छ, a square plus 2 dot a dot b plus b square हो। बल्ल हामीले यसलाई के लेख्न सक्छौँ, ए प्लस बीको होल स्क्वायरको फर्मुला लेख्न मिल्छ। भने जस्तै ए भनेको अहिले एक्स छ, एक्स स्क्वायर भयो, प्लसको प्लस टू, टू चाहिँ हामीले फर्मुलाको टू, ए भनेको एक्स, अब बी चाहिँ कति हो भन्ने कुरा यहाँ कति निकाल्नु पर्ने छ भन्ने कुराले डिटर्माइन गर्यो। भनेपछि टू इन्टु एक्स इन्टु टूले मल्टिप्लाई गऱ्यो भने 4x बन्यो, प्लसको प्लस होइन। अब बी स्क्वायर भनेको यो हो, बी भनेको टू हो, भनेपछि टूको स्क्वायर बी स्क्वायर भयो। यो त हामीले एक्स्ट्रा काम गरेको हो नि त। अहिले हामीले टू स्क्वायरलाई यसलाई काट्यो भने 4x आउँछ, यो गयो भने x square plus 4x, यो भनेपछि एक्स्ट्रा काम हामीले गरिरहेछौँ। टू स्क्वायर टू स्क्वायर काट्यो भने लास्टमा x square plus 4x नै आउँछ। अब यो प्लस फाइभलाई प्लस फाइभ एज it is ल्याउने। ल अब यो स्टेप तपाईँहरूले जान्नुभयो भने त्यस पछाडि चाहिँ anti derivative 2x plus 4 divided by x square plus 4x plus 5 dx minus, अब हेर्नुहोस् त x square plus 2x a plus a square जस्तो भयो, अर्थात् a square plus 2a plus b square जस्तो यति चाहिँ a square plus 2ab plus b square यति चाहिँ फर्मुला गयो। भनेको मिनिङ यो भनेको एक्स प्लस टूको होल स्क्वायर भयो, यति चाहिँ कति भयो एक्स प्लस टूको होल स्क्वायर यहाँसम्म, भनेपछि अब बाँकी रह्यो टूको स्क्वायर 4 प्लस 5 डिएक्स। बुझ्नुभयो? हो, यसलाई चाहिँ छुट्टै, यतिलाई छुट्टै बनाइयो, यति दुइटालाई। अब यो बनाइसके पछाडि anti derivative 2x plus 4 divided by x square plus 4x plus 5 dx minus 1 divided कति भयो त एक्स प्लस टूको होल स्क्वायर प्लस वान भयो, वान भनेको वानको स्क्वायर लेखिदिएँ मैले। ल भनेपछि वानको स्क्वायर आयो। अब यो चाहिँ कुन फर्मुला मिल्यो त x square plus a square भयो कि वानलाई हेर्नुहोस् त, यो फर्मुला मिल्यो।
X square plus a square भनेको, अर्थात् ए स्क्वायर प्लस एक्स प्लसमा यो यता र उता एक्सचेन्ज हुँदा नि केही फरक पर्दैन। भनेपछि हामीले ए स्क्वायर प्लस एक्स स्क्वायरको वान डिभाइड बाई फर्मुला के हुने चाहिँ one by a tan inverse x by a plus c हुन्छ। अब यो फर्मुला हामीले युज गर्ने। अब हामीले यसमा त्यो फर्मुला युज गर्छौँ है त। अब त्यो फर्मुला युज गर्नभन्दा पहिले अब हामीलाई यहाँ के बुझ्नु पऱ्यो? कम्पेरिजन यसलाई तपाईँहरूले गर्नुभयो भने, जस्तै कम्पेरिङ, यसलाई कम्पेरिङ, जस्तै one divide by x square plus a square हो नि, होइन? हामीलाई थाहा भएको यसको फर्मुला के छ? One by a tan inverse x by a छ। अब हामीले यहाँ कम्पेरिङ गऱ्यो भने एक्स भनेको चाहिँ अहिले हामीसित एक्स प्लस टू छ, होइन? ए भनेको चाहिँ वान छ। यति कुरा जान्नु पऱ्यो है। ल, अब यसको डेरिभेटिभ त माथि छ भनेपछि यसलाई हामीले के लेख्छौँ? Log x square plus four x plus five लेखिहाल्छौँ, माइनसको माइनस। अब यसमा चाहिँ यो फर्मुला युज गर्छु, वान बाई ए, ए भनेको कति हो? वान हो। भनेपछि one by one tan inverse x भनेको कति हो? अहिले त हामीसित एक्सको ठाउँमा एक्स प्लस टू छ, x plus two divided by a भनेको वान नै हो। भनेपछि हाम्रो फाइनल एन्सर आयो log x square plus four x plus five minus tan inverse x plus two। ठिक छ। ल, अब यस्तो क्वेसन्सहरूमा तपाईँहरूले दुईवटा कुरा बुझ्नु पर्यो। फर्स्टमा यदि भेरिएबल छ भने तलको डेरिभेटिभ माथि बनाउनु पर्यो, त्यो लगमा जान्छ। यदि भेरिएबल छैन भने स्ट्यान्डर्ड फर्मुलामा जान्छ र हामीले यसरी ए प्लस बीको होल स्क्वायर हुन्छ कि ए माइनस बीको होल स्क्वायर कुन बन्छ? यहाँ प्लस छ भने ए प्लस बीको होल स्क्वायर बन्ने भयो, यहाँ माइनस छ भने ए माइनस बीको होल स्क्वायर बन्ने भयो। त्यो चाहिँ हामीलाई प्लस माइनसमा डिपेन्ड हुने भयो। र अर्को कुरा चाहिँ अब यस्तो बनाउँदै गर्दाखेरि एक्सको कोफिसियन्ट के हुनुपर्छ? यहाँ वान हुनुपर्छ। किन भन्दाखेरि फर्मुलामा चाहिँ x square plus a square छ, एक्सको कोफिसियन्ट वान, एक्स स्क्वायर कोफिसियन्ट वान छ, त्यही भएर वान बनाउनु पर्ने हुन्छ। र हामी नेक्स्ट क्वेसनमा हामी जान्छौँ। ल, क्वेसन नम्बर 2। क्वेसन नम्बर टूमा के छ त? रुट अन्डर छ। अब रुट अन्डर भनेपछि माथि के छ? भेरिएबल छ, तल रुटभित्र फङ्सन छ, क्वाड्रेटिक फङ्सन छ। भनेपछि हामीले यो लगमा हुँदैन, पावर रुलमा जान्छ। फर्स्टमा त्यो कुरा बुझ्नु पर्यो, पावर रुलमा जान्छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि फर्स्टमा यसको डेरिभेटिभ माथि आउँछ कि आउँदैन बनाउनु पर्यो। भनेपछि x square plus four x plus 20को derivative कति हो? एक्स स्क्वायर, जस्तै derivative of x square plus four x plus 20 कति हुन्छ त? टु एक्स प्लस फोर हुन्छ। भनेपछि यसको डेरिभेटिभ माथि बनाउनु पर्यो अहिलेको जस्तै। भनेपछि यहाँ टु एक्स छँदैछ, अब फोर त हामीले एक्स्ट्रा एड गर्नु पऱ्यो। फोर माइनस फोर हो, एउटा एक्स्ट्रा काम गऱ्यौँ, किनभने फोर फोर काटिन्छ, केही फरक पर्दैन। प्लस थ्री प्लस थ्री नै लिएर आयौँ, divided by root under x square plus four x plus 20 dx। ठिक छ, यहाँसम्म भयो है। अब त्यस पछाडि चाहिँ एन्टी डेरिभेटिभ। अब यहाँ छुट्याउँ, टु एक्स प्लस फोरलाई एक ठाउँमा लेखौँ, two x plus four minus four plus three भनेको minus one divided by root under x square plus four x plus 20 dx। अब हेर्नु त, फोर माइनस वान भनेको थ्री नै आउँछ, होइन? यहाँ चाहिँ फोर माइनस वान आयो नि त, फोर माइनस वान भनेको थ्री नै हो। हामीले चाहिँ मात्र टु एक्स प्लस फोर निकाल्न खोजिरहेको हो। ल, अब टु एक्स प्लस फोर आइसक्यो, होइन? टु एक्स प्लस फोर आइसके पछाडि अब के गर्ने त? यसलाई सेपरेट गर्ने अहिलेको जस्तै, two x plus four divided by root under x square plus four x plus 20 dx भयो, minus one divided by root under x square plus four x plus 20। यतिसम्म कन्फ्युज छैन होला, ठिक छ। अब हामीले यहाँ के बुझ्यौँ भन्दाखेरि यो रुटभित्रको यो टर्मको डेरिभेटिभ माथि छ भने पछाडि यहाँ त रुट अन्डरभित्र छ, यसलाई पावर रुल युज गर्नु पर्यो। तर अब यो फङ्सनमा हेऱ्यौँ भने यसको डेरिभेटिभ माथि त हामी बनाउन सक्दैनौँ, किनभने यहाँ भेरिएबलको एक्सको टर्मै छैन। त्यसकारण चाहिँ यो स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा जाने भयो। यो चाहिँ फर्मुलामा जाने भयो, किन? यहाँ चाहिँ भेरिएबल छैन, स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला जाने। यो चाहिँ केमा जाने भयो? पावर रुलमा जाने भयो। अब हामीले यसलाई माथि लैजाउँ है त। ल, यसको x square plus four x plus 20को power कति भयो? वान बाई टू भयो। वान बाई टू माथि जाँदा माइनस वान बाई टू हुने भयो। भनेपछि x square plus four x plus 20को power minus one by two dx, यो यति भयो। अब हामीलाई यसलाई स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा लाने भनेछौँ, होइन? स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा रुटवाला फर्मुला कुन हो त भन्दाखेरि अब हेर्नुहोस्, यहाँ मैले लेखेको छु यो तिनवटा फर्मुलामा जस्तै रुट अन्डरभित्र कि यो फर्मुला युज हुने भयो, कि यो फर्मुला युज हुने भयो, कि यो फर्मुला युज हुने भयो, होइन? अब किनभने माथि कुनैमा नि भेरिएबल छैन नि त। भेरिएबल नभएको केसमा चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलाहरू युज हुन्छ मैले भनेको छु। भनेपछि अब कुन फर्मुला युज हुन्छ, त्यही अनुसार हामीले त्यो बनाउनु पर्यो। अब यसलाई अघिको जस्तै बनाउने हो। जस्तै यसभित्र एक्स स्क्वायर छ हो। एक्स स्क्वायर छ भनेपछि एक्सको होल स्क्वायर भयो, प्लस टू इन्टु एक्स फर्मुलाको टू अनि ए बी भनेको अब हामीलाई फोर एक्स आएछ भनेपछि यहाँ पनि टू नै थप्नु पर्यो। भनेपछि टूको स्क्वायर भनेको बी स्क्वायर भयो। टूको स्क्वायर हामीले एक्स्ट्रा एडिसन गरिरहेको छौँ, किनभने यसलाई काट्यो भने x square plus four x नै बन्छ। भनेपछि यो एक्स्ट्रा काम हो। अब हामीलाई प्लस 20 चाहियो। यहाँ प्लस 20 एज it is नै आयो, ठिक छ। Anti derivative two x plus four x square plus four x plus 20को power 1/2, होइन? यो चाहिँ माथि माइनस छ, डिएक्स माइनस अब यो भित्र कति हुने भयो त? यति भनेको फर्मुला भयो। यो फर्मुला के भयो? एक्स प्लस टूको होल स्क्वायर भयो, ए स्क्वायर ए प्लस बीको whole square, a square plus two ab plus b square अनि माइनस टू स्क्वायर भनेको माइनस फोर प्लस 20 भयो। यहाँ माइनस फोर प्लस 20 भनेको प्लस 16 भयो है त। ल, अब यतिसम्म हामीले सजिलै गर्न सक्छौँ। अब हाम्रो के भयो? यो स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा जाने भयो, एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुलामा, होइन? यो कुन फर्मुलामा रे? यो चाहिँ one divided by x square, यो फर्मुला चाहिँ x square plus a square, यो रुट अन्डर यो फर्मुलामा जाने भयो। यो चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला हो, ठिक छ। भने पछाडि अब हामीले यसलाई पावर रुल लाउनु भयो। किन? यसको डेरिभेटिभ यहाँ छ भनेपछि यसलाई पावर रुल लाउँछौँ। यसको पावर रुल चाहिँ कति हुनुभयो त? X square plus four x plus 20को power, हामीलाई थाहा छ एक्सको पावर एन, अर्थात् यसलाई पावर रुल भनेको चाहिँ कुन हो? पावर रुल भनेको चाहिँ एन्टी डेरिभेटिभ एक्सको पावर एन डिएक्सको एक्सको power n plus one divide by n plus one plus c हुन्छ, होइन? भनेपछि यहाँ एक्स भनेको यो हो। एक्स यो पुरै छ अहिले, x square plus four x plus 20को power minus one by two plus one divided by minus one by two plus one भयो, प्लस माइनसको माइनस। अब यसलाई पनि हामीले यो यसको स्ट्यान्डर्ड फर्मुलामा लानु पऱ्यो। यसको फर्मुला छ लग एक्स। एक्स भनेको कति हो? अब यसमा कम्पेरिजन गर्न सक्नुहुन्छ है। यहाँ एक्स भनेको चाहिँ एक्स प्लस टू भयो अनि ए भनेको चाहिँ कति भयो? अब यो 16लाई फोरको स्क्वायर लेख्न पनि सक्नुहुन्छ, होइन? यो 16 भनेको कति भयो? फोरको स्क्वायर, ए भनेको फोर भयो। यसरी कम्पेरिजन गर्नु पऱ्यो। एक्स भनेको एक्स प्लस टू भयो, ए भनेको 16 भनेपछि फोरको स्क्वायर, ए भनेको फोर भयो। अब हामीले त्यसलाई सब्सटिट्युट गर्ने। लग एक्स छ पहिला, पहिला एक्स छ भनेपछि यसलाई अलिकति लग यसलाई अलिकति यहाँ तल लेखिदिएँ। लग एक्सको ठाउँमा एक्स प्लस टू अनि प्लसको प्लस रुट अन्डर के छ? X square plus a square छ। एक्स स्क्वायर भनेको एक्स प्लस टूको whole square plus a square भनेको फोरको स्क्वायर भयो। भनेपछि यति भयो फाइनल एन्सर है। अब यो कति भयो? X square plus four x plus 20को power one minus one by two plus one भनेको वान बाई टू, यो वान बाई टू हुन्छ, तल वान बाई टू भयो, माइनस लग यता कति भयो? X plus two plus root under, यो सल्भ गऱ्यो भने x square plus a plus बीको whole square formula खोल्ने, टु एक्स दुई four x plus four, four plus 16 भनेको 20 नै आउने भयो। भनेपछि हाम्रो फाइनल एन्सर यदि टूलाई माथि लग्यो भने टू, अब यो वान बाई टूलाई रुट अन्डर लेख्न नि मिल्यो, x square plus four x plus 20 minus log x plus two plus root under x square plus four x plus 20 चाहिँ हाम्रो के भयो त? अब फाइनल एन्सर आयो है। ल, अब यसमा हामीले के के गर्यौँ भन्दा, के के बुझ्नु पऱ्यो भन्दाखेरि यदि रुट अन्डरभित्रको डेरिभेटिभ माथि छ भने यसलाई कुन रुल? पावर रुल लाउने र यदि छैन, भेरिएबल छैन भने स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुलामा युज गर्ने हुन्छ। हामी नेक्स्ट क्वेसन जान्छौँ। नेक्स्ट क्वेसन चाहिँ सेकेन्ड एक्सर्साइजबाट रहेको छ। यो सेकेन्ड एक्सर्साइजबाट यो क्वेसन गर्दै गर्दाखेरि यो क्वेसन जान्नुभयो भने सेकेन्ड एक्सर्साइज तपाईँहरूले सबै जान्नुहुन्छ। ल, अब यसमा पनि हामीलाई के गर्ने भन्दाखेरि अब रुट अघिको केसमा तल थियो, केही भएन। तल भए पनि माथि भए पनि रुटभित्र भएकोको फङ्सनको डेरिभेटिभ हामीले बनाउनु पर्यो। अब यसमा पनि डेरिभेटिभ कति हुन्छ त? 4x square plus 20x plus 21को पहिला derivative of 4x square plus 20x plus 21को derivative कति हुन्छ त भन्दाखेरि फोरलाई कन्सट्यान्ट, एक्स स्क्वायरको डेरिभेटिभ 2x plus 20 एक्सको टू भनेपछि 8x plus 20 हामीले बनाउनु पऱ्यो। भनेपछि यो टर्मलाई यदि 8x plus 20 बनाइयो भने यो नि पावर रुलमा जाने भयो। ल, यसलाई बनाउँ त। बनाउनको लागि हामीसित यहाँ कति छ? 2x छ। पहिला 8x बनाउनु पऱ्यो है। 8x बनाउनुलाई टु एक्सलाई फोरले मल्टिप्लाई गऱ्यो भने 8x बन्छ। भनेपछि 1/4, यो फोरले मल्टिप्लाई गर्यो, यो फोर फोर काटिन्छ नै, हामीले एडिसनल थपेको हो। फोर फोर काट्यो भने त्यही नै आउँछ, तर हामीलाई फोरले मल्टिप्लाई गर्नुपर्ने छ, किनभने हामीलाई 8x बनाउनु छ फर्स्टमा। भनेपछि 2x given छ, फोरले मल्टिप्लाई गऱ्यो भने 8x बन्यो। Root under 4x plus 20x plus 21 dx यति भयो है त। 1/4 as it is। अब फोरले मल्टिप्लाई गऱ्यो भने four two za 8x plus four root under 4x square plus 20x plus 21 dx 1/4। अब हामीलाई हेर्नु त, यहाँ चाहिँ 8x plus 20 चाहिएको छ, तर हामीलाई 8x plus four छ। भनेपछि 20 पनि ल्याउनु पऱ्यो। भनेपछि 20लाई पोजिटिभ र नेगेटिभ, किनभने 20 20 काटिन्छ, केही नै फरक पर्दैन त्यसले। त्यही भएर यति हामीले गऱ्यौँ है। 8x plus 20 किन बनाउन खोजेको? यसको डेरिभेटिभ हामी ल्याउन खोजिरहेको छौँ। यो भित्रको डेरिभेटिभ 8x plus 20 हो। Anti derivative 4x plus 20x plus 21 dx। ल, 1/4। अब यसलाई 8x plus 20 एउटा बनाऊ भनेपछि 8x plus 20 एउटा भयो। माइनस 20 प्लस फोर भनेको चाहिँ कति भयो त? 16 भयो होइन? माइनस 16 भयो। Root under 4x square plus 20x plus 21 dx भयो। यतिसम्म कन्फ्युज छैन होला। अब यसलाई पनि 1/4 बाहिर छ सबै। अब 8x plus 20ले एकचोटि यसलाई मल्टिप्लाई गर्ने होइन, अनि माइनस 16ले पनि यसलाई मल्टिप्लाई गर्ने। फर्स्टमा 8x plus 20ले चाहिँ यसलाई मल्टिप्लाई गऱ्यो भने 4x square plus 20x plus 21 यो भइहाल्यो। अनि 16ले पनि यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, 4x square plus 20x plus, हामीले सेपरेट गरेको। ल, यो सेपरेट पनि भयो। अब यहाँ के कुरा बुझ्नु पऱ्यो? दुईवटा प्याटर्न आयो है। अब यसलाई अझै फोरले भित्र नि मल्टिप्लाई गर्नुभयो भने सबैलाई 1/4 anti derivative 8x plus 20 4x square plus 20x plus 21 dx। फोरले यसलाई डिभाइड गऱ्यो भने 16 डिभाइड बाई फोर हुन्छ, भनेको फोर नै भयो। Root under 4x square plus 20x plus 21 dx। यहाँ चाहिँ एन्टी डेरिभेटिभ आयो, ठिक छ। ल, अब के बुझ्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ यसको डेरिभेटिभ यहाँ छ कि छैन? हामीले बनायौँ। यसको डेरिभेटिभ यहाँ आएपछि यो केमा जान्छ? पावर रुल जान्छ होइन? तर हामीसित यहाँ चाहिँ भेरिएबल छैन, रुट अन्डरभित्र मात्र एउटा फङ्सन छ। यसको भेरिएबल कुनै एक्सको टर्म छैन भने यो स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा जाने भयो। भेरिएबल छ भने कि पावर रुल जाने भयो कि लगमा जाने भयो होइन? सिम्पल छ आइडिया। यदि भेरिएबल छैन, रुटभित्र छ अर्थात् सिङ्गल क्वाड्रेटिक इक्वेसन छ भन्यो भने त्यो चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा सजिलै जाने भयो। ल, 1/4। अब यसलाई हामीले यति अहिले एकचोटि एक स्टेप यसरी नै राखौँ। 8x plus 20 root under 4x square plus 20x plus 21 dx। अब यो फोर बाहिर निकाल्न मिलिहाल्छ, कन्सट्यान्ट टर्म हो। अब भनेपछि यो टर्म जुन छ नि, अब यो टर्मलाई हामीले स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला भनेको मानौँ root under x square plus a स्क्वायरमा हामी लान सक्छौँ। किन भन्दाखेरि यहाँ प्लस साइन छ भनेपछि ए प्लस बीको होल स्क्वायरको फर्मुलामा हामी लान सक्छौँ। तर के छ भन्दाखेरि यहाँ एक्स स्क्वायर कोएफिसिएन्ट वान छ भनेपछि, तर यो क्वेसनमा एक्स स्क्वायर कोएफिसिएन्ट वान छैन। त्यसकारण चाहिँ यसलाई वान बनाउनु पर्यो। एक्स स्क्वायर कोएफिसिएन्ट कति बनाउनु पर्यो? वान बनाउनको लागि पहिला के गर्नु पर्यो भन्दाखेरि 4x square plus 20x plus 21 divide by four गर्नु पर्यो। किन? यो फोरलाई हामीले डिभाइड गरेर हटाउनु पर्ने छ एक्स स्क्वायर कोएफिसिएन्ट। किन भन्दाखेरि स्ट्यान्डर्ड फर्मुला त एक्स स्क्वायर कोएफिसिएन्ट वान छ नि त। भनेपछि यो फोर एक्सटर्नल हामीले डिभाइड गऱ्यो भने यसलाई पनि मल्टिप्लाई गरेर फोर फोर काट्यो भने त्यही नै आउँछ। त्यस कारण यो हामीले एक्स्ट्रा काम गऱ्यौँ। किन फोर नै गर्नु पर्यो? किनभने एक्स स्क्वायर कोएफिसिएन्ट फोर छ, त्यही भएर त्यो डिभाइड गर्नु पर्यो। 1/4।
8x plus 20, 4x square plus 20x plus 21 dx। अब यसलाई यो 4 भनेको रुट अन्डर 4 हुन्छ, यसलाई बाहिर निकाल्यो भने रुट अन्डर 4लाई रुट अन्डर 4 भनेको 2 हुन्छ। भनेपछि 4 2 जा 4 इन्टु यो रुट अन्डर 4 भनेको 2, 2 2 इन्टु 4 भनेको 8 भयो। त्यसलाई बाहिर निकालिदिएँ मैले, बाँकी रह्यो भित्र यत्तिकै। अब यो 4 यो टर्म सबैलाई तपाईँहरूले यो डिभाइड गर्नुभयो भने each and every term x 4x square divide by 4 भनेको x square, 20x by 4 भनेको 5x plus अब यहाँ कति छ त? 21 छ है। यो 21 हो, 21 बाई 4 हुने भयो यो चाहिँ, भनेपछि डिएक्स भयो। ल, अब एक्स स्क्वायर कोफिसियन्ट पनि कति बन्यो त? 1 बन्यो। 1 by 4 anti derivative 8x plus 20, 4x square plus 20x plus 21 dx minus, अब यसलाई हामीले एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुलामा हामी बनाउन खोज्छौँ है। भनेको मिनिङ एक्सको होल स्क्वायर प्लस 2 ए भनेको अहिले एक्स छ, बी भनेको कति ल्याउनु पऱ्यो हेर्नुहोस् त। अब हामीले यहाँ चाहिँ 5x ल्याउनु पर्ने छ, 2x त आइसक्यो भनेपछि 5x ल्याउनुलाई 5 बाई 2ले मल्टिप्लाई गऱ्यो भने 2 2 काट्यो, 5x बन्यो होइन। भनेपछि a square plus 2 2ab, b भनेको कति रहेछ त? 5 बाई 2 चाहिँ बी रहेछ। कसरी थाहा हुन्छ? किन 5 बाई 2 चाहियो भन्दाखेरि यहाँ 5x ल्याउनु छ। 5x ल्याउनुलाई फर्मुलाको 2 हो यो त। जस्तै हामीले ए प्लस बीको होल स्क्वायरको फर्मुलामा हामी लान खोजिरहेको छौँ यसलाई, भनेको a square plus 2 dot a dot b plus b square हुन्छ नि त। भनेपछि ए त हामीलाई थाहा छ एक्स हो, अनि 2 फर्मुलाको 2, ए भनेको अहिले एक्स छ, बी भनेको कति छ हामीलाई थाहा छैन। यतै भएर अब बी बनाउनलाई 5 बाई 2 किन चाहियो हामीलाई? 5x त्यहाँ गिभन छ। भनेपछि यो 5 बाई 2 भनेको बी स्क्वायर पनि गर्नु पऱ्यो। भनेपछि 5 बाई 2को होल स्क्वायर यो एक्स्ट्रा काम भयो भनेपछि यसलाई हामीले डिभाइड माइनस गरेर फाल्नु पऱ्यो है। यो एक्स्ट्रा काम हो, त्यही नै आउँछ, 5 एक्ससम्म भयो। अब 21 plus 21 by 4लाई as it is हामीले तल लिएर आयौँ। ल, अब 1 बाई 4। अब तपाईँहरूले यसलाई अझै मिलाउनु भयो भने 8x plus 20, 4x square plus 20x plus 21को power कति हुन्छ? यो 1 बाई 2 हुने भयो, माइनस 8 8 नै छ। अब यसलाई भित्र गर्नुभयो भने एक्स प्लस 5 बाई 2को होल स्क्वायर भयो। ए प्लस बीको होल स्क्वायर कहाँसम्म भयो त? ए प्लस बीको होल स्क्वायर यहाँसम्म भयो। अब 5 स्क्वायर बाई 2 भनेको 25 by 4 minus 25 by 4 plus 21 by 4 कति हुने भयो त? हामीले त्यो सल्भ गरेर तपाईँहरूले क्यालकुलेटरमा गर्न सक्नुहुन्छ है। ल, यहाँ चाहिँ कति आयो त? 21 by 4, 21 divide by 4 minus 25 by 4 गर्दाखेरि माइनस 1 आउँछ। ए भनेपछि यो कति भयो त? माइनस 1 भयो। अब माइनस 1 भनेको यसलाई हामीले वानको स्क्वायर लेख्न नि मिल्यो। भनेपछि यो कुन स्ट्यान्डर्ड फर्मुलामा गयो त? एक्स स्क्वायर प्लस ए स्क्वायरको स्ट्यान्डर्ड फर्मुलामा गयो। अब हामीले फर्मुला राख्ने हो, 1 बाई 4। अब यो चाहिँ केमा जाने भयो त? पावर रुल जाने भयो। किन भन्दाखेरि यसको डेरिभेटिभ यहाँ छ होइन। पावर रुल लाउनु यसको x square plus 20x plus 21को power 1 by 2 plus 1 divide by 1 by 2 plus 1। कसरी भयो? एक्स पावर एनको एन्टी डेरिभेटिभ भनेको x power n plus 1 divide by n plus 1 हुन्छ होइन। पावर रुल भयो, माइनस 8। अब root under x square plus a स्क्वायरको formula हामी लाउनु पऱ्यो है। अब root under x square plus a स्क्वायरको formula तपाईँहरूले जान्नुपर्ने हुन्छ, ठिक छ। ल, अब यसको फर्मुला के छ भन्दाखेरि यो माइनस 8 छ, एक्स बाई 2, पहिला एक्स बाई 2। अब यहाँ एक्स भनेको कति हो त? यो भनेको एक्स टर्म भयो होइन। एक्स टर्म भनेको एक्स प्लस 5 बाई 2 भयो। अनि यो भनेको ए भयो। ए भनेको अहिले कति छ? 1 छ। यो कुराहरू कम्पेरिजनबाट बुझ्न पऱ्यो। भनेपछि 8 एक्स बाई 2, एक्स भनेको कति हो? एक्स प्लस 5 बाई 2 भयो अहिले, किनभने यहाँ एक्स भनेको यो पुरै छ। भनेपछि यहाँ फर्मुलाको x plus 5 by 2 x by 2 formula है यो। त्यो भने स्ट्यान्डर्ड फर्मुला रुट अन्डर। अब यति भयो होइन। यति भइसके पछाडि हामीले फर्मुला लाउँदैछौँ अहिले। अब x by 2 root under x square plus minus a square, x square minus a square भनेको अहिले यो जति हो त्यति नै हो। भनेको मिनिङ एक स्टेपमा तपाईँहरूले यो जे छ एज it is जे छ त्यही नै राख्न सक्नुहुन्छ। माइनस वान स्क्वायर प्लस, अब यहाँ फर्मुलाको चाहिँ माइनस हो, फर्मुलाको चाहिँ माइनस हो। यो माइनसले यतापट्टिको माइनसलाई मल्टिप्लाई गर्यो भने यहाँ प्लस आउँछ, त्यही भएर मैले यहाँ प्लस लेखिदिएँ। फर्मुला चाहिँ अब प्लस 1/2 लग, फर्मुलाको के छ, log x plus root under x square minus a square हो, यो नै हो, एक्स प्लस 5/2को होल स्क्वायर माइनस वान स्क्वायर है। तपाईँहरूले यो फर्मुला चाहिँ जान्नु पऱ्यो है जसरी पनि। ल, अब यो फर्मुला तपाईँहरूले यदि जान्नुभयो भने हामीले कुन फर्मुला युज गरेको भन्दाखेरि यो एक्स स्क्वायर प्लस ए स्क्वायरको युज गरेको के। यो भनेको के छ त हेर्नु त, x by two, x by two root under x square plus a square plus a square by two log x plus root under x square plus a square गरेको भनेको यो ए स्क्वायर बाई टू हो है। भनेको मिनिङ यहाँ चाहिँ ए स्क्वायर बाई टू गरेको, वानको स्क्वायर भनेको ए स्क्वायर भयो by two log x plus x भनेको यो छ, अनि प्लस फर्मुलाको यो भित्रको एज it is नै भइहाल्यो, ठिक छ। ल, अब हामीले यसलाई मिलाउँ। 1/4 4 x square plus 20 x plus 21को power कति भयो, यो 3/2 भयो, यता पनि 3/2 भयो, माइनस टू फोर जा एट, योलाई फोर भयो, four x plus 5/2। अब हेर्नुहोस् त, यो रुट अन्डरभित्रको जति छ नि यो सल्भ गर्नुभयो भने यो भनेको यो होइन, यसलाई हामीले यही बनाएको हो अनि फेरि यही हुन्छ भनेपछि यो टर्म भनेकै लास्टमा हेर्दै गयो भने के रहेछ, एरियो रहेछ होइन। X square plus five x plus 21/4, यही एज it is जे छ त्यही राख्न सक्नुहुन्छ। यसलाई सल्भ गर्नुभयो भने यो भनेको यही टर्म हो, यो टर्म भनेको हामीले यसरी बनाएको थियौँ अनि लास्टमा यो आएको थियो भनेपछि एज it is त्यही नै राख्न सक्नुहुन्छ, x square plus five x plus 21/4। यो भयो फर्मुला, यति भन्यो। अब यति भइसकेपछि plus 1/2, plus 1/2 log, अब यो जस्तो छ एक्स प्लस 5/2, अब यो भित्रको कति आएको थियो त, प्लसको plus x square plus five x plus 21/4। भनेपछि हाम्रो फाइनल एन्सर यति हुनुभयो है। हाम्रो फाइनल एन्सर चाहिँ यति आउनुभयो। अब यहाँबाट तपाईँहरूले यस्तो क्वेसनमा के बुझ्नु पऱ्यो भन्दाखेरि अब यहाँ थियौँ यस्तो खाले दुईवटा प्याटर्न आयो नि, यहाँ थियौँ बुझ्नु पऱ्यो कि एउटा प्याटर्न के आयो, यो भित्रको डेरिभेटिभ यहाँ आयो, कुन रुल लगायौँ, पावर रुल लगायो यसमा चाहिँ होइन। सेकेन्ड एक्सपेरिमेन्टमा यति छ, यसको डेरिभेटिभ यहाँ बनाउँछौँ, पावर रुल लाउँछौँ। यदि त्यहाँ भेरिएबल छैन, यसमा यता अगाडि भेरिएबल छैन अर्थात् कन्सट्यान्ट टर्महरू छ भने हामीले के गर्छौँ?